स्वागत छ सम्पूर्णमा साथीहरू। नयाँ नयाँ आइपिओ र एफपिओ साथै ऋणपत्र र हकपत्रका जानकारीहरू ल्याउने क्रममा आज फेरि म तपाईँहरूको अगाडि गरिमा विकास ब्याङ्क लिमिटेडले ल्याउन लागेको प्रमोटर सेयरको बिक्रीबारे सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। साथै सान्वी एनर्जी लिमिटेडको आइपिओ अब कहिलेदेखि कारोबारमा आउँछ र पहिलो कारोबार कति हुनेछ र कम्पनीको सेयर प्राइस भने कतिसम्म पुग्न सक्छ, यी सम्पूर्ण जानकारी आज म तपाईँहरूको अगाडि यसै भिडियोमा दिनेछु। सो कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै आइपिओ र एफपिओका साथै हकप्रद सेयरका र ऋणपत्र सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँको अगाडि ल्याउनेछु। सो आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ। साथीहरू, गरिमा विकास ब्याङ्क लिमिटेडले आफ्ना संस्थापक सेयरधनीहरूका नाममा रहेको 98,028 किता सेयर बिक्रीमा ल्याएको छ। कम्पनीले असार 20 गतेदेखि 15 दिनभित्र आवेदन दिन माग गरेको छ। कम्पनीको सेयरमा भने जो कोही व्यक्तिले आवेदन दिन पाउनेछन्। यस अघि नै संस्थापक सेयरधनीहरूका लागि खोलाएको आइपिओ बिक्री नभएपछि कम्पनीले अन्य लगानीकर्ताहरूका लागि पनि वा सर्वसाधारणहरूका लागि यो चाहिँ खुल्ला गरेको छ। यसमा जो कोही व्यक्तिले काठमाडौँ लाजिमपाट भन्ने कम्पनीको प्रधान कार्यालय रहेको छ, कम्पनीको प्रधान कार्यालयमा सम्पर्क गरी के कति किता भर्ने हो सोको बेहोरा खुलाई आवेदन दिनुपर्ने हुन्छ। कम्पनीको सेयरमा भने आवेदन दिँदाखेरि 15 दिनभित्र असार 20 गते यो खुल्ला भएको हो। आज 22 गते हो, 2 दिन अगाडिदेखि नै यो खुल्ला भइसकेको छ। 98,028 किता सेयरका लागि खुल्ला गरिएको हो। कम्पनीमा जो कोही व्यक्तिले आवेदन दिन पाउनेछन् साथीहरू। अब साथीहरू, अर्को जानकारी रहेको छ सान्वी एनर्जी कम्पनी लिमिटेडको। सान्वी एनर्जी कम्पनी लिमिटेडको आइपिओ पनि हाम्रो डिमेट खातामा जम्मा भइसकेको छ। जति पनि सान्वी एनर्जी लिमिटेडमा को आइपिओ हात पार्नुहुने सम्पूर्ण लगानीकर्ताहरूको खातामा चाहिँ सेयर ट्रान्सफर भइसकेको छ। अब कम्पनीको कारोबार भने अब भोलि नभए पर्सिदेखि कारोबारमा आउनेछ। त्यसैले कम्पनीको अब आइपिओ कति रेन्जमा खुल्ने हो र पहिलो कारोबार कति रुपियाँदेखि र अधिकतम कति रुपियाँसम्म पहिलो दिनको कारोबार हुनेछ, यस अगाडि यो भिडियोमा दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कम्पनीको आइपिओ भने अब नेप्सेमा लिस्टिङ भइसकेपछि अब यही हप्तामा यसको कारोबार सुरु हुने देखिएको छ। अब कहिलेदेखि कारोबार हुन्छ भन्ने निर्णय भइसकेको छैन, तर यही हप्तामा कारोबार हुने सम्भावना चाहिँ रहेको छ साथीहरू एनर्जी लिमिटेडको। र यसको कारोबार सुरु हुँदाखेरि यसको ओपनिङ प्राइस भने 120 रुपियाँदेखि लिएर 362 रुपियाँसम्म हुनेछ। अर्थात् यसको लोएस्ट मूल्य न्यूनतम प्राइस भने 120 रुपियाँ र हाइएस्टमा यसको कारोबार भयो भने 362 रुपियाँदेखि कारोबार सुरु हुनेछ साथीहरू। साथीहरू, कम्पनीको आइपिओमा होल्ड गर्ने कि सेल गर्ने भन्ने बारेमा भन्नुपर्दाखेरि कम्पनीको आइपिओमा अब डिमान्ड सप्लाई के कसो रहन्छ त्यही अनुसार हामी डिसिजन लिन सक्छौँ साथीहरू। साथीहरू, यी थियो गरिमा विकास ब्याङ्क लिमिटेडले ल्याउन लागेको प्रमोटर सेयर्स बिक्रीबारे सम्पूर्ण जानकारी र साथै सान्वी एनर्जी लिमिटेडको आइपिओको नयाँ अपडेटहरू। र यदि तपाईँहरूलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि टच गरिदिनु होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।